नमस्कार, स्वागत छ साथीहरू। आज म फेरि एउटा नयाँ आइक्यूको क्वेसन लिएर उपस्थित भएको छु, जुन एक्जामको निम्ति अत्यन्त महत्त्वपूर्ण रहेको छ। विगतमा पनि यस किसिमका क्वेसनहरू सोधिसकेको छ र आगामी एक्जाममा पनि यस्ता क्वेसनहरू सोध्ने सम्भावना एकदम प्रबल रहेको छ। त्यसैले साथीहरू, यो क्वेसनलाई एकदम महत्त्व दिएर हेर्नुहोला। लागौँ हाम्रो प्रश्नतर्फ। A man is facing north west. If he moves at an angle 90 degree in the clockwise direction and again moves at the angle of 135 degree in anti-clockwise direction, which direction is he facing now? सबभन्दा पहिले यस्तो क्वेसनको लागि यसको क्वेसनको भित्री कुरा बुझ्नुपर्ने हुन्छ। लागौँ यसको उत्तरतर्फ। यस्तो क्वेसन आउँदा सबभन्दा पहिले साथीहरू तपाईँहरूले यस्तो बनाउनुपर्छ, सजिलो हुन्छ तपाईँहरूको लागि। नर्थ, साउथ, इस्ट, वेस्ट, यसको सब डाइरेक्सनहरू पनि काटिदिनुहोस्। North east, south east, south west, north west. यति भइसकेपछि साथीहरू, अब तपाईँहरूलाई यहाँ क्वेसनमा भनेअनुसार तपाईँहरू यो दिशातर्फ कता लाने, कता के गर्ने भन्ने कुरा सहज हुन्छ तपाईँहरूलाई। अब हेरौँ, यति भइसकेपछि a man is facing north west. North west भनेको कता हो साथीहरू? अ म्यान एउटा यहाँ छ, यहाँ नर्थ वेस्ट भनेको यता पर्यो, यता उभि यता फर्किरहेको छ हो। तपाईँहरूलाई एउटा म डिग्रीको बारेमा सुरुमा जानकारी दिन्छु यहाँ, किनभने डिग्रीको बारे क्वेसन सोधेको छ। यो यति यो पुरै 90 डिग्री हुन्छ भने साथीहरू, यो हाफ यति यो 45 डिग्री हुन्छ। यो पुरै यता गऱ्यो भने यो 180 डिग्री हुन्छ साथीहरू। यो पुरै 360 डिग्रीको हुन्छ साथीहरू। यो प्रत्येक कोण 45 45 45 45 45 45 डिग्रीको हुन्छ। यो दुईवटा 90को, यो तिनवटा 135को र यो चारवटा 180को हुन्छ साथीहरू। तपाईँहरूलाई यसको बारेमा बुझ्नुहोला। लागौँ अब, if he moves at an angle of 90 degree in a clockwise. तपाईँहरूलाई क्लकवाइज भनेको कस्तो त? भिडियो ब्लर आयो क्या? ठिक छ। क्लकवाइज भनेको साथीहरू घडीको सुई घुम्ने दिशा। यो घडी भयो, यो मिनट, यो र यो सुई भयो। यो घडी कसरी घुम्छ भन्दा यसो यो पारामा घुम्छ होइन। यो भनेको क्लकवाइज भयो। एन्टी क्लकवाइज भनेको के भन्दा यसको उता यता उताबाट चाहिँ यता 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 यसरी घुम्ने चाहिँ एन्टी क्लकवाइज भयो साथीहरू हो। सोही नियम अनुसार यहाँ के भनेको छ भने 90 degree in a clockwise direction, north वेस्टबाट यो यता फर्किरहेको मान्छे 90 डिग्री क्लकवाइज, 90 डिग्री क्लकवाइज भनेको कता जाने भयो? यता जाने भयो होइन। यहाँबाट यो यता यता गयो भने क्लकवाइज हुन्छ। यसरी घुम्यो भने क्लकवाइज, यता घुम्यो भने एन्टी क्लकवाइज। हो साथीहरू, अब यता फर्किरहेको मान्छे 90 डिग्री भनेको 90 डिग्री गयो भने कहाँ पुग्छ? यो 45 डिग्री भयो, यो 45 डिग्री भयो, 90 डिग्री, यो दुईवटा यो 90 डिग्री भयो। कहाँ कता पुग्ने भयो? North east. 90 degree घुम्दा उसको फेस नर्थ इस्टमा पुग्ने भयो हो साथीहरू। त्यसपछि अर्को क्वेसन हेरौँ। Again moves at the angle of 135 degree in an anti clockwise direction. यहाँबाट चाहिँ अब एन्टी क्लकवाइज डाइरेक्सन भन्यो। फेरि एन्टी क्लकवाइज भनेको यता फर्किने हो साथीहरू, घडीको उल्टो दिशा। यहाँ 135 डिग्री कहाँ पुगिन्छ ल भन्नु त साथीहरू?
नर्थ इस्ट फेस भइरहेको मान्छे एन्टी क्लकवाइज 135 डिग्री फर्किँदा कहाँ पुग्छ होला? यहाँबाट यो 45, 45 90, 45 135 हो। यहाँ यता अब मान्छे यो यता फर्किरहेको हुन्छ। अब हाम्रो एन्सर के हुन्छ त साथीहरू? W, west. He man is facing WEST, west. यसरी गर्न सक्नुहुन्छ साथीहरू। यसको एन्सर वेस्ट हुन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। तपाईँहरूलाई कस्ता भिडियोहरू आवश्यकता परेको छ कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई ट्रिकसहित एकदम सजिलो भाषामा बुझ्ने किसिमले प्रस्तुत गर्ने जमर्को गर्नेछु। धन्यवाद।